नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सर्वोच्च अदालतमा फैसलाको पूर्ण पाठ समयमा नदिने प्रवृत्ति मौलायो। हार्ने र जित्ने दुवै पक्षलाई अप्ठ्यारो। अदालतको ढिलाइले सरकारी सम्पत्तिमा व्यक्तिको रजाइँ। पुँजी बजारमा लगानी बढाउन वित्तीय संस्थाहरुलाई अर्थमन्त्रीको आह्वान। सेयर बजारमा उत्साह, नेप्से परिसूचक 27 अंकले बढ्यो। मन्त्रालयको अनुमति नै नलिई 1000 भन्दा बढी शैक्षिक परामर्शदाता संस्था सञ्चालनमा। म्यानपावर व्यवसायी समेत विद्यार्थी विदेश पठाउन थाले। सरकार भन्छ कारबाही गर्न कानुनै छैन। मनसुन घर्किँनै लाग्दा देशभर वर्षा। भारत र चीनबाट आएका दुई जहाज फिर्ता। आन्तरिक उडान समेत प्रभावित। मौसमविद भन्छन् 3 दिनसम्म बदली कायम रहन्छ। र च्याम्पियन्स लिग आजदेखि पहिलो प्रतिस्पर्धा लिभरपुल र नापोली बीच राति 12:45 बजे।
पछिल्लो पल्ट विवादित बनेको एनसेलको पुँजीगत लाभकर विवादमा फैसलाको पूर्ण पाठ सार्वजनिक नहुँदा एकातिर कर असुलीमै बाधा पुगेको छ भने अर्कातिर धेरै अस्पष्टता सृजना गरेको छ। यो प्रकरणमा मात्र होइन, सर्वोच्च अदालतमा फैसला गर्ने तर न्यायाधीशहरूले त्यसको पूर्ण लिखित विवरण समयमा नदिने प्रवृत्ति विकृतिकै रूपमा मौलाएको छ।
एनसेलको पुँजीगत लाभकर प्रकरणको निर्णय सुनाउने दिन तोकेपछि पनि सर्वोच्च अदालतले 3 पटक पेशी सार्यो। बल्ल तल्ल भदौ 9 गते फैसला त गर्यो, तर पूर्ण पाठ बिनै। सर्वोच्चकै बृहत पूर्ण इजलासबाट टुङ्गाइसकेको विवादमा उही तहको अर्को इजलासबाट बाजिने फैसला गरेको भन्दै अहिले सडकदेखि सदनसम्म प्रश्न मात्र उठाइएको छैन, नेपाल बार एसोसिएसनले समेत अध्ययन समिति बनाएको छ। एक त लामो समयको विवाद र सार्वजनिक चर्चामा रहेको प्रकरण, त्यसमाथि एक दिन मात्र ढिला हुँदा पनि राजस्वको ठूलो अङ्क तलमाथि हुने विषय। यस्तोमा तत्काल पूर्ण पाठ दिएर अन्यल हटाउनुको साटो न्यायाधीश भने पत्रिकामा लेख लेखेर फैसलाको बचाउ गरिरहेका छन्। यस्तै करिब 10 वर्ष अघि 3 अर्ब 96 करोड रुपियाँ बराबरको सम्पत्ति सरकारका नाममा कायम गर्न सर्वोच्चले नै गरेको फैसलाको फाइल अझै सर्वोच्चकै फाँटहरूमा घुमिरहेको छ। उक्त फैसलापछि पनि अनेक नयाँ विवाद सिर्जना गरेर अल्झाइएको विषयमा चौथो पटकको फैसला पनि 9 महिना पुरानो भइसकेको छ। तर फैसलाको पूर्ण पाठ न्यायाधीशले अझै दिएका छैनन्। सरकारी सम्पत्तिमा व्यक्तिको रजाइँ चलिरहेको छ। सर्वोच्च अदालत नियमावलीको दफा 91 उपदफा 1 अनुसार न्यायाधीशले निर्णय सुनाएको 7 दिनभित्र फैसला तयार गर्नुपर्छ। तर 3 वर्षसम्म पनि पूर्ण पाठ नदिएका उदाहरण छन्, जसले हार्ने र जित्ने दुवै पक्षलाई अप्ठ्यारोमा पारिरहेको छ।
मैले न्युजबाट देखिरहेको छु, त्यही एनसेलको फैसला पहिला 5 जनाले बेन्चले गरेको थियो, एउटा रिजल्ट आएको थियो, पछि फेरि 5 जनाले गर्दा अर्को रिजल्ट आयो, एमाउन्ट गडबड भयो नि। अनि के हो भने तपाईँको 5 जनाले 5 जनाको ओभररुल भएको हो कि त्यो बदर गरेको हो कि के हो, त्यो पनि प्रश्न भएन। त्यसले गर्दा अलिकति कता कता के के नमिलेको जस्तो मलाई पनि लागिरहेछ। र तपाईँको मेन कुरो के भने ढिलो हुनुहुन्न, कम्तीमा तपाईँको 30 दिनभित्र 35 दिनभित्र सकभर चाँडो चाहिँ फैसला पक्षलाई दिइदिनुपर्छ। त्यो अनुसार आफूले चाहिँ काम सम्हाल्नुपर्छ, नत्र मान्छेलाई अन्यल हुन जान्छ, आस्था त्यसै पनि कम भएर जान्छ।
मुद्दाको सुनवाई लगत्तै फैसला लेख्दा बहसका क्रममा आएका सबै विषय समावेश गर्न सकिन्छ। समय बित्दै जाँदा कतिपय विषयको त सान्दर्भिकता नै हराइसकेको हुन्छ। कतिपय अवस्थामा खास न्यायाधीशले फैसला उल्टाइदिन सक्ने ठानेर पनि फैसला लेख्न ढिला गर्ने प्रवृत्ति समेत देखिएको छ।
पहिला त यति पनि सुनेको थियो कि फैसला लेख्नुमा चाहिँ नि म रिटायर भइसकेपछि फलानु फेरि प्रधान न्यायाधीश आउँछ, त्यसले मेरो फैसला उल्टाउँछ भनेर हेल्डअप गरेको भन्ने कुरो त मिडियामै आयो। बाहिर यसको नकारात्मक प्रभावहरू गइरहेको हुन्छ, मान्छेलाई अनावश्यक तपाईँको खुल्दुली मचिन्छ। किन हार्ने मान्छेको त माथि जानलाई उसले फेरि जानुपर्ने ठाउँ छ भने त जानु पऱ्यो नि, उसको जित्ने मान्छेले मैले के कुरामा जित्ने भन्ने हेर्नु पऱ्यो, उसको फेरि कानुन पक्षमा जानु पऱ्यो, कानुन ढिला हुने भयो। त्यसले गर्दा मान्छेलाई शङ्का त स्वभावले भइहाल्छ नि। त्यो जतिसुकै चाँडो कानुनले तोकेको अब अवधिभित्र त दिइसक्नुपर्छ।
समयमा फैसलाको पूर्ण पाठ नआउँदा त्यसको कार्यान्वयन पनि जटिल हुन्छ। कार्यान्वयन नै नहुने वा समयमा न्यायको अनुमति नदिने फैसला लेख्नुको के अर्थ भयो र? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुविन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
शिक्षा मन्त्रालयको अनुमति नलिई शैक्षिक परामर्शदाता संस्था चलाउन पाइँदैन, तर अहिले सञ्चालनमा रहेका मध्ये 1000 भन्दा बढी संस्थाले न अनुमति लिएका छन् न त ती संस्थालाई मन्त्रालयले कारबाहीको दायरामा ल्याएको छ।
राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको राहदानी सम्बन्धी विधेयक राष्ट्रिय सभाले संशोधन गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले राहदानी विधेयक सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रिय सभाले संशोधनका लागि दफावार छलफल गरिरहेकै अवस्थामा प्रतिनिधि सभाले प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपतिले जेठ 8 गते फिर्ता गरिदिएकी थिइन्। सो विधेयक प्रतिनिधि सभाले भदौ 26 गते जस्ताको त्यस्तै पारित गरे पनि राष्ट्रिय सभाले सरकारको कुनै पनि निकायले राहदानी रोक्न सक्ने दफा संशोधन गरेको छ। संशोधनलाई प्रतिनिधि सभाले पनि स्वीकार गरे विधेयकले कानुनी रूप पाउन सक्नेछ।
हिजोदेखि सक्रिय मनसुनी प्रणालीका कारण आज देशैभर वर्षा भएको छ। वर्षा र मौसमी प्रतिकूलताका कारण जनजीवन त प्रभावित भयो नै, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण नै प्रभावित भएको छ। सोलुखुम्बुको सुर्केबाट विदेशी पर्यटक बोकेर काठमाडौँ उडेका 7वटा हेलिकप्टरलाई अन्यत्रै अवतरण गर्नु परेको छ।
सोलुखुम्बुको सुर्केबाट 17 जना विदेशी पर्यटक बोकेर उडेका 7वटा हेलिकप्टर भारी वर्षासँगै मौसम बिग्रिएपछि मङ्गलबार काठमाडौँ आउन सकेनन्। 7 मध्ये 4वटा हेलिकप्टर काभ्रेको पाँचखाल नजिकैको हर्से र 3वटा हेलिकप्टर सिन्धुलीको नेपालथोकमा आकस्मिक अवतरण गराइयो। उडान भरेकै केही बेरमा मौसम बिग्रिएपछि ती हेलिकप्टरलाई धानखेत र बारीमा सुरक्षित अवतरण गराइएको हो।
एउटा इन्डिगो र एउटा एयर चाइना चाहिँ डाइभर्ट भयो, आफ्नै आफ्नै ठाउँमा गएर फेरि बसे। अब हेलिकप्टरको केसमा चाहिँ लुक्लाको छेउमा सुर्के भन्ने ठाउँ छ, त्यहाँबाट हेलिकप्टरहरू पेसेन्जर लिएर आउनु भएको थियो। तर काठमाडौँको वेदर बिग्रेको र इनरुट वेदर, काठमाडौँ भेली बाहिरको इनरुट वेदर बिग्रेकोले उहाँहरू काभ्रेमा बस्नु भएको थियो। तर अघि मैले बुझेसम्म अघि 4 बजेबाट जब हाम्रो नर्मल भयो काठमाडौँको वेदर, VFR नै नर्मल भयो, अब बिस्तारै हेलिकप्टर आइराख्नु भएको छ।
मौसमी प्रतिकूलताका कारण लुक्ला विमानस्थल शनिबारदेखि उडान र अवतरण ठप्प रहेकाले 300 भन्दा बढी पर्यटक लुक्ला आसपासमा अल्पत्र थिए। जोखिम मोलेर हेलिकप्टर उडान गरिएको थियो। मौसम प्रतिकूलताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मङ्गलबार दिनभर जसो प्रभावित भयो। भिजिबिलिटी कम भएकाले भारत र चीनबाट आएका 2वटा जहाज उतै फर्किएर गए भने अन्य विमानको अवतरण पनि तालिका अनुसार भएन। केही आन्तरिक उडान पनि प्रभावित रहे। मौसम पूर्वानुमान महाशाखाले बिहिबार दिउँसोसम्म मौसममा बदली हुने भन्दै सतर्कता अपनाउन समेत आग्रह गरेको छ।
देशभरि नै बदली भई केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ र मध्य र पश्चिमका चाहिँ केही थोरै स्थानहरूमा चाहिँ भारी वर्षाहरू पनि भइरहेको छ। भोलि रातिसम्ममा रहन्छ र पर्सिबाट चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुने देखिन्छ।
वर्षाले पहाडी क्षेत्रमा पहिरो र तराईमा बाढीको जोखिम रहेकाले पर्यटन विभागले पर्वतारोहण एजेन्सीलाई हिमाली क्षेत्रमा रहेका पर्यटकलाई सुरक्षित बसोबासको प्रबन्ध गर्न आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
13 महिनादेखि छलफलमा रहेको नागरिकता विधेयकको विवाद संसदको राज्य व्यवस्था समितिले टुङ्ग्याउन नसकेपछि अब शीर्ष राजनैतिक तहमा पुगेको छ। पटक पटक समितिको छलफल मात्र होइन, उपसमिति नै बनाएर पनि टुङ्गो लाग्न नसकेको नागरिकता विधेयकको विवाद राजनैतिक तहबाट कसरी सल्टिएला त?
लामो समय छलफलमै गुजारेको राज्य व्यवस्था समितिले संसदको यसै अधिवेशनमा नागरिकता विधेयकको टुङ्गो लगाउन सहमति खोज्ने भन्दै पछिल्लो समय लगातार बिदाका दिन समेत बैठक राख्यो। अझ गत शनिबार त मतदानबाट भए पनि विधेयकका विवाद टुङ्गो लगाउने तयारी थियो। नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई दिइने अङ्गीकृत नागरिकता कति समयमा दिने भन्ने विवादमा यो विधेयक अड्किएको छ। सत्तारूढ नेकपा लगायत केही दलका सांसद विवाहको कम्तीमा 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने र त्यतिन्जेल राजनीतिक बाहेकका अधिकार प्रयोग गर्न सक्ने परिचय पत्र दिने पक्षमा छन्। प्रतिपक्ष काङ्ग्रेस लगायत केही दलले नागरिकता ऐन 2063 अनुसार विवाह लगत्तै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने अडान लिएपछि विवाद बल्झिएको हो।
नेपाली काङ्ग्रेसको सुरुदेखि नै अडान के रहेको छ भने 2063 को ऐनमा जे व्यवस्था छ त्यसलाई नै कायम राख्नु, सबभन्दा स्वीकार गरिसकेको छ, यो प्रचलनमा छ, व्यवहारमा छ, कुनै समस्या ल्याएको छैन।
नेपाल जस्तो संवेदनशील भूराजनीतिक स्थिति भएको, अवस्थिति भएको देशमा यत्र ठुल्ठुला जनसङ्ख्या भएका हाम्रा छिमेकीहरू छन्। हामी यस्तो राजनीतिक परिवर्तनको अनेक अस्थिरताको शिकार हुँदै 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 धेरै लामो समयपछि एउटा स्थायित्वको दिशातिर जाने प्रयास गरिरहेका छौँ। अनि नागरिकताको कुरालाई बल्झाएर उल्झाएर उठाएर अनि 63को संविधानअनुसार जाउँ भनेर यो के गर्न खोजेको भन्ने मलाई त ठुलो मनमा आशंका लागेको छ।
काङ्ग्रेसको यो अडानपछि सुरुमा मतदानबाट भए पनि टुङ्ग्याउनु पर्ने पक्षमा रहेका सत्तापक्षीय सांसदहरू अब समस्यालाई उच्च नेतृत्वतर्फ सोझ्याउन थालेका छन्। राजनीतिक सहमति जुटाउने कसरत भइरहेको भन्दै समितिलाई अनिर्णयको बन्दी बनाइएको छ। गत आइतबार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र कानुन मन्त्री भानुभक्त ढकालले प्रतिपक्षी काङ्ग्रेसको शीर्ष नेताहरूसँग छलफल गरेका थिए।
अङ्गीकृत नागरिकता अथवा कुनै पनि किसिमको नागरिकता दिएन भने त त्यसले तपाईँको विसङ्गति ल्याउँछ, सामाजिक जटिलता ल्याउँछ, संवैधानिक जटिलता ल्याउँछ। त्यसकारण नेपाली द्वन्द्व सिर्जना गर्न सक्छ, सामाजिक द्वन्द्व सिर्जना हुन्छ। त्यो
अनागरिकहरूलाई नागरिकता दिँदै जाने अनि देशमा सुव्यवस्था कायम गर्ने कहीँ देख्नु भएको छ? बरु अनागरिकलाई नागरिकता दिने, आफ्ना देशका नागरिकलाई विदेश पठाएर विदेशीको बहुमत आफ्नो भूमिमा गर्ने कुराले अराजकता, गृहयुद्ध, अशान्ति, विखण्डन त्यस्तो कुराबाट हुन्छ।
नागरिकता ऐन 2063मा विदेशी महिलाले नेपालीसँग विवाह गरेपछि आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया थाल्नासाथ अङ्गीकृत नेपाली नागरिकता पाउने व्यवस्था छ। समितिका बहुमत सदस्य यसको संशोधनको पक्षमा छन्, तर समिति स्वयं निर्णय गर्न नसक्ने र उच्च नेतृत्वले पनि समयमा निर्णय लिन नसक्ने हो भने यो अधिवेशनबाट पनि विधेयकको टुङ्गो लाग्न मुस्किल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। शिक्षा मन्त्रालयको अनुमति नलिई शैक्षिक परामर्शदाता संस्था चलाउन पाइँदैन, तर अहिले सञ्चालनमा रहेका मध्ये 1000 भन्दा बढी संस्थाले न अनुमति लिएका छन् न त ती संस्थालाई मन्त्रालयले कारबाहीको दायरामा नै ल्याएको छ।
काठमाडौँको पुतली सडक, बागबजार, बानेश्वर लगायतका क्षेत्रमा शैक्षिक परामर्शदाता संस्था नभएको घर भेट्नै मुस्किल पर्छ। ती संस्थाले विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया, जापान, क्यानाडा लगायतका देशमा पठाउँदै आएका छन्। जसबापत उनीहरूले विद्यार्थीबाट 1 लाख रुपियाँसम्म शुल्क लिन्छन् भने विदेशी विश्वविद्यालयले पनि कमिसन दिन्छन्। दोहोरो फाइदाका कारण शैक्षिक परामर्शदाता संस्था खोल्ने क्रम बढेको छ, तर सञ्चालित सबै संस्थाले शिक्षा मन्त्रालयसँग अनुमति लिएका छैनन्। 1473वटा संस्थाले अनुमति लिए पनि 1000 भन्दा बढी संस्था गैरकानुनी रूपमा सञ्चालनमा छन्। 700 भन्दा बढी संस्थाले अनुमतिका लागि मन्त्रालयमा निवेदन दिए पनि स्वीकृति पाइ नसक्दै कारोबार गरिरहेका छन्। मन्त्रालयका अधिकारी भने अनुमति बिना सञ्चालित संस्थामाथि कारबाही गर्न कानुनै नभएको बताउँछन्।
शिक्षा मन्त्रालयको तर्फबाट जुन समयमा कामहरू नयाँ परिवेशमा ऐनहरू आउन नसक्नु, नियमावली आउन नसक्नु, राज्यको तपाईँको कुन इन्ट्रीबाट शैक्षिक कम्पनीहरूलाई चाहिँ सेवालाई व्यवस्थित गर्ने भन्ने कुराको फाइनलाइजेसन अहिलेसम्म हुन नसक्दाखेरि पनि यो बजारमा चाहिँ अनेक खालका विकृति विसङ्गतिहरू देखिएको हुनसक्छ। अज्ञानताको फाइदा लिएका छन् कसैले भने चाहिँ तपाईँको त्यो त अब ठगी हो।
विदेशमा पढ्न जाने विद्यार्थीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिनुपर्छ। वार्षिक 60,000 भन्दा बढी विद्यार्थीले यस्तो लेटर लिन्छन्। विद्यार्थीको विदेश आकर्षणबाट फाइदा लिन खुलेका परामर्शदाता संस्थामा विकृति मौलाएपछि मन्त्रालयले एक वर्षदेखि नयाँ संस्थालाई अनुमति दिन बन्द गरेको छ। तर प्रशस्त आम्दानी देखेर म्यानपावर कम्पनीले समेत शैक्षिक परामर्शमा हात हालेका छन्।
यो पेसा विकृति विसङ्गतिको कुराहरू आउँछन्, कहिले मेन पावरको ट्यागहरू झुन्डिएका छन्। अब कहिलेकाहीँ यो पेसाका मान्छेहरूले मेन पावर गरेका हुन् या मेन पावरका मान्छे यो पेसामा आएर त्यो देखिएको हो भन्ने कुराहरू पनि हामी अन्यलमा परिरहेका छौँ। त्यही कारणले गर्दाखेरि राज्य नै चनाखो भएर आउन सक्यो, नियन्त्रण गर्न सक्यो, यसलाई व्यवस्थित बनाउन सक्यो भने मात्र यसको भविष्य। यो फिल्डमा पनि जो पनि आउन पाउने, जसले पनि यो व्यवसाय सञ्चालन गर्न पाउनेले गर्दाखेरि विकृतिहरू बढेको छ।
अनुमति बिना सञ्चालन भएको थाहा पाएर पनि मन्त्रालयले कारबाही नगर्नुको कारण खोजिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
संसदीय समितिका कामप्रति प्रधानमन्त्री असन्तुष्ट रहेको सभामुख कृष्णबहादुर महराले हिजो सांसदहरूकै सामु सार्वजनिक गरे। हुन पनि सरकारलाई जवाफदेही बनाउने जिम्मेवारी भुलेर संसदीय समितिले नितान्त प्राविधिक र कार्यकारी प्रकृतिका काममा समेत दखल दिँदैछन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वायु सेवा निगमको वाइड बडी जहाज सम्बन्धी प्रतिवेदनलाई आधार बनाएर चीनसँग किनेका दुईवटा विमान समेत बेच्न निर्देशन दिएपछि संसदीय समितिको क्षेत्राधिकार थप बहसको विषय बनेको छ।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वायुसेवा निगमले एक वर्ष पहिले किनेका वाइडबडी जहाजमा 12 टन तौल कम रहेको भन्दै त्यस बराबरको रकम फिर्ता गराउन 2 साता पहिले सरकारलाई निर्देशन दियो। जबकि जहाजको तौल कम भए नभएको जाँच गर्ने विशेषज्ञता समितिसँग छैन। जहाज खरिदबारे समितिले उपसमिति बनाएर छानबिन गरेको थियो। 5 महिनासम्म गुपचुप राखी एक साता अघि सार्वजनिक प्रतिवेदनका आधारमा समितिले चीनसँग 6 वर्ष अघि किनिएका 58 सिटे 2वटा विमान पनि बेच्न निर्देशन दिएको छ। निरन्तर घाटामा रहेको कारण देखाउँदै समितिले विमान बेच्न निर्देशन दिएको हो।
न्यारो बडीको विषय समितिमा गएर छलफलमा रोकिएको छ, किनकि त्यसमा एउटा सर्वोच्चमा परेको रिटको सन्दर्भ त्यहाँ आयो। सर्वोच्चले त्यही विषयमा बोलेको हो कि अरू कुनै विषय हो भन्ने कुरा छलफल भएर कानुनको विज्ञहरूसित सल्लाह गरेर सभापति, म समितिको संयोजक र अर्को एकजना सदस्यलाई दिव्यमणिजीलाई, मान्य दिव्यमणि राजभण्डारीलाई जिम्मेवारीको दिएको थियो। हामीले त्यो छलफल गरेर अब समितिको अर्को बैठकमा हामीले त्यसमा समितिलाई जानकारी गराएर न्यारो बडीको बारेमा पनि निर्देशन दिने कुरा गरेका छौँ।
कुन सामान किन्ने वा बेच्ने भन्ने विषय विशुद्ध प्राविधिक र सम्बन्धित संस्थाको निजी विषय हो। बरु खरिद प्रक्रिया र सञ्चालनको प्रभावकारिताका बारेमा संसदीय समितिले चासो राख्न सक्छ। समितिले छानबिनका नाममा जथाभावी निर्देशन दिने क्रम बढेकैले एकातिर प्रधानमन्त्रीले नै संसदीय समितिको कामलाई लिएर सभामुखसँग गुनासो गरेका छन् भने अर्कातिर तिनको कार्यान्वयन पनि हुन सकेको छैन। हचुवाका भरमा निर्देशन दिने प्रवृत्तिले संसदीय समितिकै गरिमा नरहने र सरकारी संयन्त्रमा अटेर गर्ने प्रवृत्ति बढ्न सक्ने संविधानविद बताउँछन्।
संसदीय समिति ठाडो आदेश गर्ने या अदालती अधिकार भएको समिति होइन। त्यसले आफ्नो काम कारबाही गर्दाखेरि आफ्ना कुराहरूका सम्बन्धमा सम्बन्धित मन्त्री, सम्बन्धित पक्ष, जुनसुकै एउटा सार्वजनिक संस्थालाई पनि उपस्थित गराउन सक्दछ। उनीहरूको आफ्नो चासोका कुराहरूका बारेमा बरबुझारत गर्न सक्दछ, जवाफ लिन सक्दछ। तर अब संसदीय समितिले दिएको आदेश अनुसार सरकार चल्ने भन्ने चाहिँ होइन।
संसदीय समितिका यस्तै गतिविधिले सरकारलाई उत्तरदायी र जवाफदेही बनाउन भन्दा सस्तो लोकप्रियता आर्जन गर्ने लोभमा हचुवाका भरमा निर्देशन दिइरहेका त होइनन् भन्ने प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
कमलपित्तको उपचार गरिदिने भन्दै लामाले पेटमा प्वाल पारिदिएपछि सख्त बिरामी भएका धादिङ झगरेका राजु मगरको मृत्यु भएको छ। उपचार गर्ने भन्दै लामा झाँक्री गजबहादुर लामाले पेटमा प्वाल पारिदिएपछि थलिएका मगरको झगरे स्थित घरमा गएराती मृत्यु भएको हो। गत असारदेखि कमलपित्तले थलिएका मगरको रोग निको हुने भन्दै पेटमा प्वाल पारिदिएपछि सख्त बिरामी भएका थिए। उनलाई काठमाडौँका अस्पतालले उपचार हुन नसक्ने भनेपछि घर फर्काइएको थियो। झाँक्रीले शरीरमा भएको विकार निकालिदिन्छु भन्दै बन्द कोठामा थुनेर ब्लेडले पेटमा चिरिदिएको पीडित परिवारको भनाइ छ। तर यस प्रकरणमा प्रहरीले अहिलेसम्म कुनै कारबाही गरेको छैन। सुर्खेतमा राजनैतिक दलले शक्ति दुरुपयोग गरी सार्वजनिक जग्गा व्यापारिक प्रयोजनमा प्रयोग गरेका छन्। उपत्यका नगर विकास समिति मार्फत कार्यालय राख्न भनेर लिएको सार्वजनिक जग्गामा नेकपाले भवन निर्माण गरेर भाडामा लगाएको छ।
वीरेन्द्रनगरमा नेकपाको कार्यालय रहेको यो जग्गा सरकारी हो। सरकारी भए पनि नगर विकास समिति मार्फत निर्णय गराएर कार्यालय सञ्चालनको प्रयोजनका लागि निशुल्क लिएको जग्गामा नेकपाले भवन बनाएर व्यापारिक प्रयोजनमा प्रयोग गर्दै आएको छ। भवनका एक दर्जन सटर भाडामा लगाइएको छ।
हाम्रो सबै आम्दानीहरू त्यसपछि खर्चहरू हेर्दा पनि हुन्छ। हामीले यसलाई चाहिँ संस्थागत काममा नै प्रयोग गरेका छौँ र एउटा सामान्य मर्मत सम्भार यहाँ हैन अफिसियली सरसफाइ खर्चको लागि नै प्रयोग भएको छ।
शक्ति र पहुँच प्रयोग गरी सरकारी जग्गा सित्तैमा उपभोग गर्ने नेकपा एक्लो होइन। नेपाली काङ्ग्रेस, तत्कालीन एमाले र राप्रपाले 2058 सालमा नगर समितिबाट निर्णय गराएर एक एक कट्ठा जग्गा लिएका थिए।
2064मा तत्कालीन माओवादी र राष्ट्रिय जनमोर्चाले पनि नगर विकास समितिबाट जग्गा हात पारे। कार्यालय प्रयोजनका नाममा लिएको जग्गामा तत्कालीन एमाले र माओवादी दुवैले भवन बनाएर भाडा उठाउँदै आएका छन्। एउटा प्रयोजनका लागि लिएको जग्गा यसरी व्यापारिक प्रयोजनमा दिनु कानुन विपरीत हो।
खास यसको प्रयोजन के थियो र सार्वजनिक जग्गाहरूको संरक्षण कसरी गर्न सकिन्छ, कुन उद्देश्यले सार्वजनिक जग्गा राखिएको हो र त्यो उद्देश्यभन्दा फरक छ या छैन भन्ने कुरा त अब पछि हेर्ने कुराहरू हुन्छ।
सरकारले अधिग्रहण गरेको सार्वजनिक जग्गामा राजनीतिक दलले रजाई गरिरहेका बेला कर्णाली प्रदेश सरकारले भने कार्यालय सञ्चालनका लागि आवश्यक भौतिक संरचना बनाउन जग्गा अपुग भएको बताउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
अर्थमन्त्री युवराज खतिवड़ाले सरकारलाई पुँजी बजार आवश्यक रहेको भन्दै लगानी बढाउन नागरिक लगानी कोष लगायत सार्वजनिक संस्थालाई आग्रह गरेका छन्। पुँजी बजारप्रति अनुदार भएको आरोप खेप्दै आएका अर्थमन्त्री खतिवड़ाले लगानी बढाउन अहिले उपयुक्त समय भएको पनि बताए। कर्मचारी सञ्चय कोषको 58औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले ब्याङ्क तथा वित्तीय संस्थाले मुनाफा बढाएकाले र राजनीतिक स्थायित्व कायम भई आर्थिक वृद्धि बढेकाले सेयर बजारमा लगानी गर्न हिचकिचाउनु नपर्ने बताए। उनले सेयर बजारमा लगानीकर्ताको विश्वास बढाउनु पर्ने भएकाले नागरिक लगानी कोष जस्ता सार्वजनिक संस्था सक्रिय हुनुपर्ने बताए।
पछि अब दोस्रो बजारमा नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने उपयुक्त समय हो र पुँजी बजारलाई गति दिन लाग्ने बेला हो। म आह्वान पनि गर्न चाहन्छु र यसमा संलग्न सार्वजनिक संस्थाहरूलाई अलिक क्रियाशील भएर लाग्न पनि अनुरोध गर्छु। र पुँजी बजारमा हामीले किन यसलाई अघि बढाउनुपर्छ भने हामीलाई चाहिने स्वपुँजीहरू, इक्विटी क्यापिटल चाहिँ हाम्रो प्रयासले पुँजी बजारको विकास गरेनौँ भने हुँदैन। ब्याङ्कले दिने ऋण त डेट न हो, त्यसको इक्विटी कम्पोनेन्ट हरेक ब्याङ्कले 100 रुपियाँ ऋण दिँदाखेरि 30 रुपियाँ त इक्विटी चाहियो त होला नि।
अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी, सैनिक कल्याणकारी लगायत कोषमा अहिले कुल गार्हस्थ उत्पादनको 20% रकम रहेको भन्दै त्यसको ठूलो हिस्सा पुँजी बजारमा लगाउनु पर्नेमा जोड दिए। अर्थमन्त्रीको भनाइको सकारात्मक प्रभाव सेयर बजारमा परेको छ। 8 दिनको अवधिमा 71 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज 27 अङ्कले बढेको छ। लगातार घट्दो क्रममा रहेको नेप्से वैशाख 8 गतेपछि यति धेरै अङ्कले बढेको हो। म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचक बढेको छ। जीवन बीमा समूहको परिसूचक 103, निर्जीवन बीमा समूहको परिसूचक 89 र जलविद्युत समूहको परिसूचक 39 अङ्कले उकालो लागेको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 21 अङ्कले बढेको छ। परिसूचक 1150.74 अङ्कमा उक्लिएको दिन आज सेयर बजारमा 38 करोड 39 लाख 57 हजार रुपियाँको कारोबार भएको छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली कङ्ग्रेस बाँकेकी सभापति किरण कोइरालामाथि भएको हातपातपछि नेपाली कङ्ग्रेसले सदनदेखि सडकसम्मै विरोध प्रदर्शन गर्दै आइरहेका बेला बाँके कङ्ग्रेसभित्रै विवाद चर्किएको छ। कङ्ग्रेसको विरोधप्रति असहमति जनाउँदै बाँकेका संगठन विभाग प्रमुखले पार्टीबाट राजीनामा नै दिएका छन्।
नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियानका क्रममा 6 दिनअघि बिहिबार बाँकेको सीतापुर स्थित रेडक्रस भवनमा भएको प्रशिक्षण कार्यक्रममा सभापति कोइरालामाथि हातपात भएको भन्दै कांग्रेसले संसद र सडक दुवैतिर आन्दोलन चर्काएको छ। तर घटनालाई अनावश्यक उचालेको भन्दै कांग्रेसको आन्दोलनका विषयमा पार्टीभित्रै विरोध हुन थालेको छ। घटनालाई अतिरञ्जित गरिएको भन्दै बाँके कांग्रेसका संगठन विभाग प्रमुखले राजीनामा दिएका छन्।
किरणजीमाथि हातपात भएको होइन, प्रत्यक्षदर्शी म छु, म अदालतमा पनि बोलिदिन्छु, पुलिसमा पनि बोलिदिन्छु। मलाई काङ्ग्रेसको इमेज बचाउनु छ, कङ्ग्रेसको सङ्गठन बचाउनु छ, काङ्ग्रेसले पनि सही बोल्छ भन्ने बनाउन खोजे मात्रै हो। म एउटा डेमोक्रेट हुँ, त्यसकारण काङ्ग्रेस बचिरहोस् भन्ने धारणा मेरो छ। वास्तवमा चारजना गुन्डा बचेपछि हात हालाल हात हालाल भएको हो। चारजना गुन्डाले नेपाली कङ्ग्रेसको कसैलाई पनि छोएनन्, तर दुर्भाग्य के भने तिनीहरूले त्यो असलम भन्ने मान्छे जो चाहिँ मान्छे थियो त्यसलाई मात्र समात्या हो। त्यसको बिचमा नेपाली कङ्ग्रेसले उनीहरूलाई ताने, अरूले असलमलाई बचाउन खोजे। बचाउने क्रममा केन्द्रीय प्रतिनिधिलाई गुन्डाले धकाले, अनि त्यसपछि पूर्व मान्य बादशाहजीलाई गुन्डाले धकाले, बादशाहजीले नक्की खाँलाई धकाल्नु भयो र नक्की खाँको दाहिने हातले किरणजीको बायाँ हातमा लागेर घायल भएको हो।
सभापति कोइरालाका छोरा सुधांशुले ज्यान मार्ने उद्योग अन्तर्गत नेकपाका 10 जना विरुद्ध मुद्दा दर्ता गराएका थिए। प्रहरीले 3 जनालाई छानबिनका लागि नियन्त्रणमा पनि लिएको छ। घटनालाई अनावश्यक राजनीतिकरण गरिएको भन्दै काङ्ग्रेसभित्रै असन्तुष्टि बढेको हो।
राजनीतिसँग पार्टीसँग जोडिएको घटना होइन, त्यसलाई एउटा ढङ्गले हल गरौँला। यो ढङ्गको घटना चाहिँ तपाईँ हामी जस्तो नेतृत्वमा बसेको मान्छेले गर्नुहुन्न भन्दा भन्दै पनि कङ्ग्रेस सभापतिले, जिल्ला सभापतिले जुन ढङ्गले गर्नुभयो त्यसप्रति हामीले चाहिँ असहमति पनि जनाइसकेका छौँ।
विवाद मिलाउन स्थानीय प्रशासनले सर्वदलीय बैठक बोलाएको थियो, तर काङ्ग्रेस बैठकमा सहभागी भएन। घटनालाई लिएर देशभर आन्दोलनमा रहेको काङ्ग्रेसले छानबिन तथा दोषीमाथि कारबाहीको माग गर्दै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चीनसँगको सीमा कोरला नाकासम्म सडक पुर्याउन नसक्नुको कारण के होला? ए राजनैतिक तत्परता नहुनु, बी कर्मचारी तन्त्रको सुस्त शैली र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक तत्परता नहुनमा 39%, बी कर्मचारी तन्त्रको सुस्त शैलीमा 28% र सी बजेट अभावमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
राजनैतिक दलले सरकारी जग्गा भाडामा लगाउनुलाई के भन्नुहुन्छ? ए शक्तिको दुरुपयोग, बी राज्य संयन्त्रको लाचारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। इन्द्र जात्राको अन्तिम दिन मनाइने नानीचाया जात्रा सम्पन्न भएको छ। नानीचायाको अवसरमा आज साँझ बसन्तपुरबाट महिलाले जीवित देवी कुमारी, गणेश र भैरवको रथ तानेर नगर परिक्रमा गराएका थिए। बसन्तपुर हुँदै याटखा, नरदेवी, किलाघ, भेडासिंह, इन्द्रचोक, मखन हुँदै हनुमान ढोकासम्म उनीहरूले रथ तानेर जात्रा मनाएका हुन्। केही वर्ष अघिदेखि नानीचायाका दिन महिलाहरूले रथ तान्ने चलन छ। आजै इन्द्रको वाहन ऐरावत हात्ती अर्थात् पुलुकिसी, लाखे र देवी नाच पनि प्रदर्शन गरिएको छ। येसिङ अर्थात् लिङ्गो ढालेसँगै इन्द्र जात्रा समापन हुने गरेको छ। अब जनताको आवाज। हामीले कपिलवस्तुमा सोधेका छौँ, स्थानीय सरकारले अहिले कस्तो काम गरिरहेको छ?
जनताको आवाज।
कर्मचारी परिपूर्ण नभएर हो कि अथवा कर्मचारीलाई विशेष जानकारी नभएर हो, जनताले चाहिँ अहिले पनि एकदमै शास्ति झेलिरहेका छन्।
कर्मचारी पनि अब परिचालन गर्न नसक्ने, आफै पनि अब नियमहरू बुझेर र त्यसलाई चाहिँ फलो गर्न नसक्नु, त्यही कारणले पनि धेरै जनताहरूका काम नभएको देखिन्छ।
नगरपालिकामा कर्मचारी र जनप्रतिनिधिको बिचमा तालमेल नमिलेको हुनसक्छ।
नेताहरू सक्रिय नभएर हो कि अब हामी जनताबाट केही भन्नुपर्ने कुरा नभनेर माग नगरेर हो कि किन हाम्रा कामहरू केही छिटो छरिटो भएनन्।
जनप्रतिनिधि र कर्मचारीहरूबीच तादात्म्यता नहुनु,
कर्मचारीहरू समयमा जाने उपस्थित नहुनु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साका लागि बक्सिङतर्फ 16 खेलाडी छनौट भएका छन्, जसमा पुरुषतर्फ 10 तथा महिलातर्फ 6 जना छनौट भएका छन्। लगनखेल स्थित नेपाल आर्मीको प्रशिक्षण केन्द्रमा सम्पन्न छनौट प्रतियोगितामा पुरुषतर्फ 29 जनाबाट 10 जना छनौट गरिएको छ भने महिलातर्फ 14 जनाबाट 6 जना छानिएका छन्। आज भएको फाइनल खेलमा महिलातर्फ 45 केजी तौल समूहमा त्रिभुवन आर्मीकी मिना गुरुङ छनौट भइन्। यस्तै 57 केजीमा आर्मीकै चन्द्रकला थापा र 64 केजीमा आर्मीकै पुनम रावल छनौट भए। आजै भएको पुरुष फाइनलतर्फको 39 केजी तौल समूहमा आर्मीका सुनिल थापा मगर तथा 56 केजीमा एपिएफका पुरन राई, 69 केजीमा विकास लामा, 75 केजीमा आर्मीका दीपक श्रेष्ठ र 81 केजी तौल समूहमा प्रदेश 3 का मनोहर बस्नेत छनौट भए।
राष्ट्रको गौरवसँग जोडिएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग आउन 2.5 महिना मात्र बाँकी रहँदा आज सांसदको शिक्षा, स्वास्थ्य तथा खेलकुद उपसमितिले सागका लागि बनाइएका पूर्वाधारको निरीक्षण गरेको छ।
नेपाल ओलम्पिक कमिटिका अध्यक्ष समेत रहेका नेकपाका सांसद जीवनराम श्रेष्ठको संयोजकत्वको 5 सदस्यीय टोलीले आज काठमाडौँका पूर्वाधारको निरीक्षण गरेको हो। झरीको प्रवाहै नगरी अवलोकनमा निस्किएको टोलीले त्रिपुरेश्वरी स्थित कबड हल, दशरथ रङ्गशाला, सातो बाटोको पौडी पोखरी, कराते र तेक्वान्दो हल तथा सुटिङ रेन्जको पनि निरीक्षण गरेको हो। तर सांसदहरू सागको पूर्वाधार निर्माणमा भइरहेको कार्यप्रति भने सन्तोष देखिएनन्।
मुख्य हाम्रो चाहिँ नि यो गेमको महत्त्वपूर्ण चाहिँ नि ठाउँ भनेकै यो रङ्गशाला हो। किन भन्दाखेरि हाम्रो उद्घाटन र समापन हुने ठाउँ नै यही हो। त्यसैले यो रङ्गशाला तयार भएन भने चाहिँ नि हामी अरू जतिसुकै तयार गरे पनि गेम आयोजना गर्न हामीलाई गाह्रो हुन्छ। त्यसकारण यसको धेरै महत्त्व छ।
राखेप कबड हलको लाइट र साउन्ड सर्भिस जडान भए पनि रङरोगनको काम अझै सकिएको छैन। दशरथ रङ्गशालाको पश्चिमतर्फको भिआइपी प्याराफिटको छानो हाल्न बाँकी छ भने चेन्जिङ रुम, भिआइपी रुम र शौचालयको भित्री काम पनि अपुरै छ। हिटिङ सिस्टमको पौडी पोखरीको करिब 70% काम मात्र पुरा भएको देखियो। यस्तै कराते हलमा 5 ठाउँमा पानी चुहिने समस्या देखिएकोले उपसमितिले तुरुन्तै मर्मत गर्न निर्देशन समेत दिएको छ। तर राखेपले भने सबै निर्माण कार्तिक 15 सम्ममा सकिने र सागका लागि कुनै समस्या नहुने दावी गरे।
दशरथ रङ्गशालाको कार्तिक 15 भित्र नै सम्पन्न गर्ने गरी काम भइरहेको छ। कार्तिक 15 नै किनभने इनकेस केही समस्या रह्यो भने पनि मङ्सिर 1 गतेभित्र सम्पूर्ण समाधान हुन्छ भनेर नै हामीले गरेका छौँ। मेरो अहिलेको टार्गेट चाहिँ के छ भने मङ्सिर 3 गतेको अस्ट्रेलियासँगको खेल चाहिँ हामी यहीँ दशरथ रङ्गशालामा नै गर्ने मेरो लक्ष्य छ।
साग नजिकिएसँगै संसदीय टोलीले भौतिक संरचना निरीक्षण गर्नु सकारात्मक छ, तर प्रतियोगिताको उद्घाटन स्थल दशरथ रङ्गशालाकै काम अहिलेसम्म अपुरो हुँदा शङ्का भने देखिएको छ। त्यसैले दशैं र तिहार जस्ता पर्वलाई बहाना बनाएर पूर्वाधार निर्माणमा हुन सक्ने आलटालले अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि बिग्रिनेतर्फ हेक्का राख्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।